आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुन ठाउँलाई किराँतहरूको राजधानी भनेर चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Vijaypur, option B Chandranath, option C Patan, option D Kirtipur. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए विजयपुर धरान। सुनसरी जिल्लाको धरानमा रहेको विजयपुर ऐतिहासिक रूपमा किराँत शासनको केन्द्र थियो। यहाँ बुढा सुब्बा र दन्तकाली जस्ता ऐतिहासिक मन्दिरहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् कुलेखानी यानि कि Indra Sarovar, option B Chameliya, option C माथिल्लो तामाकोशी, अप्सन डी अरुण तेस्रो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कुलेखानी यानि कि इन्द्र सरोवर। मकवानपुर जिल्लामा रहेको कुलेखानी जलविद्युत आयोजनाको जलाशयलाई इन्द्र सरोवर भनिन्छ। यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल पनि हो, जुन 7 किलोमिटर लामो छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, स्वामी अभयानन्द भनेर कुन नेपाली साहित्यकारलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Balkrishna Sam, option B Laxmiprasad Devkota, option C Lekhnath Paudel, option D Bhanubhakta Acharya. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए बालकृष्ण सम। नेपाली साहित्यका नाट्य सम्राट बालकृष्ण समले आफ्नो जीवनको उत्तरार्धमा आध्यात्मिक मार्ग रोज्दै स्वामी अभयानन्द नाम ग्रहण गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, अल्लो कपडा उत्पादनका लागि नेपालको कुन जिल्ला प्रसिद्ध छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Sankhuwasabha, option B Ilam, option C Kavre, option D Chitwan. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सङ्खुवासभा। सङ्खुवासभा जिल्लामा पाइने सिस्नु प्रजातिको अल्लोबाट निकालिएको रेशा प्रयोग गरेर परम्परागत र आधुनिक कपडाहरू बुनिन्छ। यो नेपाली हस्तकलाको एक विशिष्ट पहिचान हो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सगरमाथाको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Namche Bazaar, option B Lukla, option C Khumjung, option D Tengboche. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए नाम्चे बजार। सोलुखुम्बु जिल्लाको समुद्री सतहबाट 3440 मिटरको उचाइमा रहेको नाम्चे बजारलाई सगरमाथा क्षेत्रको मुख्य व्यापारिक र पर्यटकीय हब मानिन्छ। आरोहीहरू यहाँ उचाइसँग घुलमिल हुन केही समय बिताउँछन्। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो सिमेन्ट कारखाना कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए हेटौडा सिमेन्ट उद्योग, अप्सन बी उदयपुर सिमेन्ट उद्योग, option C Hongshi Shivam cement, option D Arghakhanchi cement. यो प्रश्नको सही उत्तर रहेको छ option C Hongshi Shivam cement. नवलपरासीमा अवस्थित होङ्सी शिवम सिमेन्ट नेपालकै सबैभन्दा ठुलो उत्पादन क्षमता भएको उद्योग हो। यो नेपाल र चीनको संयुक्त लगानीमा सञ्चालित छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Kuther, option B Sulli, option C Panchali, option D Mapchok. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी पाँचाली। लिच्छवी कालमा गाउँको स्थानीय प्रशासन, न्याय र विकास निर्माण हेर्ने निकायलाई पाँचाली भनिन्थ्यो। यही शब्दबाट पछि पञ्चायत शब्दको विकास भएको मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको कुन ठाउँलाई नुन खानीका लागि प्रसिद्ध मानिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मुस्ताङको थकाली क्षेत्र, अप्सन बी मनाङको माथिल्लो भाग, अप्सन सी मुस्ताङको ठिनी र छुसाङ, अप्सन डी हुम्लाको हिल्सा। यो प्रश्नको सही उत्तर रहेको छ मुस्ताङको ठिनी र छुसाङ। मुस्ताङको ठिनी र छुसाङ क्षेत्रमा प्राकृतिक नुन खानी रहेको छ। प्राचीन समयमा यहाँबाट नुन उत्खनन गरी अन्य जिल्लाहरूमा व्यापार गर्ने गरिन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको कुन नदीलाई उत्तरवाहिनी नदी भनेर चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Bagmati, option B Karmanasa, option C Vishnumati, option D Hanumante.
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कर्मनासा। ललितपुरमा रहेको कर्मनासा नदी दक्षिणबाट उत्तरतर्फ बग्ने भएकाले यसलाई उत्तरवाहिनी भनिएको हो। धार्मिक दृष्टिले यस्तो नदीलाई निकै पवित्र मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Sagarmatha, option B Kanchenjunga, option C Gaurishankar, option D Dhaulagiri. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी गौरीशंकर। दोलखा जिल्लामा रहेको गौरीशंकर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको कुन जिल्लालाई एक बास्केट भनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Chitwan, option B Kaski, option C Makwanpur, option D Morang. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए चितवन। अन्डा र कुखुराजन्य उत्पादनमा नेपालकै अग्रणी जिल्ला भएकोले चितवनलाई अन्डाको टोकरीको उपनामले चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रकृतिको गहना भनेर चिनिने छोरोल्पा हिमताल रहेको जिल्ला कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Solukhumbu, option B Dolakha, option C Taplejung, option D Manang. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी दोलखा। दोलखा जिल्लाको रोलवालिङ उपत्यकामा अवस्थित छोरोल्पा नेपालको सबैभन्दा ठूलो हिमतालहरूमध्ये एक हो। यो समुद्र सतहबाट 4580 मिटरको उचाइमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्वकै होचो उपत्यका भनेर चिनिने अरुण उपत्यका कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Sankhuwasabha, option B Bhojpur, option C Dhankuta, option D Terhathum. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सङ्खुवासभा। सङ्खुवासभा जिल्लामा रहेको अरुण उपत्यका विश्वकै सबैभन्दा होचो उपत्यका हो। यो उपत्यका दुर्लभ चराचुरुङ्गी र जैविक विविधताका लागि निकै धनी मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, प्रसिद्ध धार्मिक स्थल बडीमालिका कुन जिल्लामा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Bajura, option B Bajhang, option C Doti, option D Achham. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए बाजुरा। बाजुरा जिल्लामा समुद्र सतहदेखि 4219 मिटरको उचाइमा रहेको बडीमालिका मन्दिर सुदूरपश्चिमको एक महत्त्वपूर्ण शक्तिपीठ हो। यहाँ हरेक वर्ष जनै पूर्णिमामा निकै ठूलो मेला लाग्दछ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको कुन ठाउँलाई थारूहरूको राजधानी भनेर ऐतिहासिक र सांस्कृतिक रूपमा चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Chitwan, option B Dang, option C Kanchanpur, option D Bardiya. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी दाङ। दाङ उपत्यकालाई थारू जातिको उद्गम थलो र सांस्कृतिक केन्द्र मानिन्छ। थारू संस्कृति, भाषा र परम्पराको संरक्षणमा यो जिल्लाको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको सबैभन्दा ठूलो फलाम खानी धोबादी कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Nawalparasi Susta Purwa, option B Parbat, option C Lalitpur, option D Ramechhap. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए नवलपरासी सुस्ता पूर्व। नवलपुरको धोबादीमा नेपालकै सबैभन्दा ठूलो फलामको भण्डार फेला परेको छ। यसको व्यावसायिक उत्खननका लागि सरकारले धोबादी फलाम कम्पनी लिमिटेड स्थापना गरी काम अघि बढाएको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको कुन जिल्लालाई प्रकृतिको वरदान मानिने पाँच पोखरीका लागि चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Rasuwa, option B Sindhupalchok, option C Dolakha, option D Solukhumbu. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लामा प्रसिद्ध पाँच पोखरी अवस्थित छ, जुन समुद्र सतहबाट 4100 मिटरको उचाइमा रहेको पाँचवटा कुण्डहरूको समूह हो। यो धार्मिक र पर्यटकीय दुवै हिसाबले महत्त्वपूर्ण छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, प्रसिद्ध छिन्नमस्ता भगवतीको मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Saptari, option B Siraha, option C Sunsari, option D Dhanusha.
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सप्तरी। सप्तरी जिल्लाको राजविराज नजिकै रहेको छिन्नमस्ता भगवती एक प्रसिद्ध शक्तिपीठ हो। यहाँ नेपाल र भारतका श्रद्धालुहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती भनेर कुन ठाउँलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Lukla, option B Namche Bazaar, option C डोल्पाको धोतराप, अप्सन डी मुस्ताङको लोमान्थाङ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी डोल्पाको धोतराप। डोल्पा जिल्लाको धोतराप समुद्री सतहदेखि करिब 4080 मिटरको उचाइमा रहेको मानव बस्ती हो। यसलाई विश्वकै उच्च स्थानमा रहेको मानव बस्तीहरूमध्ये एक मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, नारायणी नदीको मुहान मानिने देवघाट कुन तीन जिल्लाको सङ्गम स्थल हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् अप्सन ए चितवन, तनहुँ र नवलपरासी पूर्व, अप्सन बी मकवानपुर, बारा र पर्सा, अप्सन सी रूपन्देही, कपिलवस्तु र पाल्पा, अप्सन डी कास्की, स्याङ्जा र तनहुँ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए चितवन, तनहुँ र नवलपरासी पूर्व। देवघाट हिन्दूहरूको पवित्र तीर्थस्थल हो, जहाँ कालीगण्डकी र त्रिशुली नदीको सङ्गम हुन्छ। यसलाई हरिहर क्षेत्रको रूपमा पनि पूजा गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको श्रीलङ्का भनेर चिनिने कोशी टप्पुको मुख्य प्रवेशद्वार कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Jhapa, option B Morang, option C Sunsari, option D Saptari. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सुनसरी। सुनसरी जिल्लामा अवस्थित कोशी टप्पु वन्यजन्तु आरक्षलाई यसको टापु जस्तो बनावट र अर्ना वाइल्ड वाटर बफेलोको लागि प्रसिद्ध भएकोले नेपालको श्रीलङ्का भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको पहिलो सिमेन्ट कारखाना कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् अप्सन ए हेटौडा सिमेन्ट उद्योग, अप्सन बी हिमाल सिमेन्ट कारखाना, अप्सन सी उदयपुर सिमेन्ट उद्योग, अप्सन डी शिवम सिमेन्ट। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी हिमाल सिमेन्ट कारखाना। चौभारमा विक्रम सम्वत 2031 मा स्थापना भएको यो कारखाना नेपालको पहिलो सिमेन्ट उद्योग थियो, जुन हाल बन्द अवस्थामा छ। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Ama Dablam, option B Jugal Himal, option C Annapurna, option D Nilgiri. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए आमा दबलम। सोलुखुम्बु जिल्लामा रहेको आमा दबलम हिमाललाई यसको अनुपम र आकर्षक बनावटका कारण लेडिज पिक भनिन्छ। आरोहीहरूको लागि यो हिमाल प्राविधिक रूपमा निकै चुनौतीपूर्ण मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको कुन जिल्लालाई झुलाघाटको नाकाका लागि चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Darchula, option B Baitadi, option C Dadeldhura, option D Kanchanpur. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बैतडी। बैतडी जिल्लामा रहेको झुलाघाट नाका महाकाली नदीमाथि रहेको झोलुङ्गे पुल मार्फत भारतको पिथौरागढसँग जोडिएको छ। यो सुदूरपश्चिमको एक प्रमुख सीमा व्यापारिक नाका हो। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल नेपालको कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Mustang, option B Manang, option C Solukhumbu, option D Dolpa. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मनाङ। तिलिचो ताल समुद्र सतहबाट 4919 मिटर उचाइमा रहेको छ। यो मनाङ जिल्लाको अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्दछ। हिमालको काखमा रहेको यो ताल पर्यटकीय र धार्मिक दुवै दृष्टिकोणले निकै प्रसिद्ध छ। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, सगरमाथाको उचाइ 8848.86 मिटर कहिले कायम गरिएको हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 2077 मङ्सिर 23 गते, अप्सन बी विक्रम सम्वत 2076 पुस 10 गते, अप्सन सी विक्रम सम्वत 2075 असोज 5 गते, अप्सन डी विक्रम सम्वत 2078 वैशाख 1 गते। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2077 मङ्सिर 23 गते। नेपाल र चीनले संयुक्त रूपमा मापन गरेपछि सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरिएको हो। पहिलेको उचाइ 8848 मिटर रहेकोमा नयाँ मापन अनुसार 0.86 मिटर थपिएको छ।
त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, कम्प्युटरको मस्तिष्क यानि कि ब्रेन अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A RAM, option B hard disk, option C CPU, option D monitor. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी CPU। CPU यानि कि सेन्ट्रल प्रोसेसिङ युनिटले कम्प्युटरका सबै निर्देशनहरू प्रशोधन गर्ने र अन्य हार्डवेयरहरूलाई नियन्त्रणमा गर्ने काम गर्दछ। यसलाई कम्प्युटरको सबैभन्दा मुख्य भाग मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए शुक्र, अप्सन बी मङ्गल, अप्सन सी पृथ्वी, अप्सन डी बुध। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी बुध। सौर्यमण्डलमा बुध यानि कि मर्करी सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह हो। यो सबैभन्दा सानो ग्रह पनि हो र यसले सूर्यलाई परिक्रमा गर्न सबैभन्दा कम समय लगभग 88 दिन लगाउँछ। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालको कुन नदीलाई भारतमा शारदा नामले चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Koshi, option B Mahakali, option C Karnali, option D Gandaki. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी महाकाली। नेपालको सुदूरपश्चिम सिमाना भएर बग्ने महाकाली नदी जब भारत प्रवेश गर्छ त्यहाँ यसलाई शारदा नदी भनिन्छ। त्यस्तै कोशीलाई बिहारको दुःख र कर्णालीलाई घाघरा नामले पनि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Humla, option B Mugu, option C Dolpa, option D Taplejung. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी डोल्पा। डोल्पा जिल्लाको क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेको छ। यसले नेपालको कुल क्षेत्रफलको करिब 5.36% हिस्सा ओगट्छ। से फोक्सुण्डा राष्ट्रिय निकुञ्जको ठूलो भाग यसै जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, गौतम बुद्धको जन्म कहाँ भएको थियो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Patan, option B Lumbini, option C Kushinagar, option D Bodhgaya. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी लुम्बिनी। सिद्धार्थ गौतम बुद्धको जन्म ईसापूर्व 623 मा नेपालको लुम्बिनीमा भएको थियो। लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरेको छ र यो विश्वभरका बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल हो। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, मानव शरीरको सबैभन्दा ठूलो ग्रन्थि कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए कलेजो, option B pancreas, option C thyroid, option D मृगौला। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कलेजो। कलेजो मानव शरीरको सबैभन्दा ठूलो र वजनदार ग्रन्थि हो। यसले पाचन प्रक्रियामा मद्दत गर्ने पित्त उत्पादन गर्नुका साथै शरीरमा विषालु पदार्थहरूलाई हटाउने काम गर्दछ। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, प्रसिद्ध धार्मिक तीर्थस्थल मुक्तिनाथ कुन जिल्लामा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Kaski, option B Manang, option C Mustang, option D Baglung. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मुस्ताङ। मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा समुद्र सतहबाट 3710 मिटर उचाइमा रहेको छ। यो हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूको साझा पवित्र तीर्थस्थल हो, जहाँ 108 धाराहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, टेलिफोनको आविष्कारक को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Thomas Alva Edison, option B Alexander Graham Bell, option C Isaac Newton, option D Albert Einstein. यो प्रश्नको सही उत्तर रहेको छ option B Alexander Graham Bell. सन् 1876 मा एलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका थिए। उनले पहिलो पटक आफ्नो सहयोगी वाटसनलाई फोन गरेर "Mister Watson, come here, I want to see you" भनेका थिए। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सचिवालय कहाँ रहेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Naya Delhi Bharat, option B Dhaka Bangladesh, option C Colombo Sri Lanka, option D Kathmandu Nepal. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी काठमाडौँ नेपाल। सार्कको सचिवालय नेपालको राजधानी काठमाडौँमा अवस्थित छ। यसको स्थापना 8 डिसेम्बर 1985 मा भएको थियो र यसमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का भुटान, मालदिप्स र अफगानिस्तान समेत गरी 8 सदस्य राष्ट्रहरू रहेका छन्।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।